नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक निकै प्रतीक्षारत थियो। आम कार्यकर्ता र केन्द्रीय सदस्यहरूले नै यो बैठकको प्रतीक्षा गरेका थिए। यद्यपि बैठक सुरु भएर अब सकिने क्रममा छ, एक दिन स्थगन गरेर अब सभापतिले बैठकको निर्णयहरू सुनाउने क्रममा छ। र यसपटक नेपालमै सम्भवतः कुनै पनि पार्टीले नगरेको प्रयोग नेपाली कांग्रेसले गरेको छ। आफ्नो केन्द्रीय समितिको बैठक उसले प्रत्यक्ष प्रसारण गरेर त्यहाँभित्र कसले के बोले, के कुरा आए भन्ने कुराहरू जनतामाझ, आम कार्यकर्तामाझ चाहिँ बैठकलाई नै लाइभ देखाइएको छ। यस अर्थले त्यहाँभित्र के के भयो भन्ने कुराभन्दा पनि नेपाली कांग्रेसका नेताहरूले अब पार्टी बदलिनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, नेतृत्व हस्तान्तरण हुनुपर्छ भनिरहँदाखेरि त्यहाँ बोल्ने अधिकांशले भने अहिलेकै नेतृत्वको बचाउ मात्रै गरेनन्, उनीहरूले प्रशंसा र फुलबुट्टा नै भरे। र महामन्त्रीहरू जो यो अब यो हिसाबले अहिलेको जनअपेक्षा पुरा गर्न सकिन्न र यो कार्यगत शैलीले हामी अगाडि बढ्न सक्दैनौँ, अब नेतृत्व नै परिवर्तन हुनुपर्छ भन्ने जुन हिसाबले अभिव्यक्त विचारहरू दिँदै आउनुभएको थियो, उहाँहरूको विचारमा सम्भवतः 20% सदस्यले मात्रै समर्थन जनाएको देखिन्छ। आज हामी नेपाली कांग्रेसभित्रको यो साङ्गोपाङ्गो परिदृश्य अनि सँगसँगै समसामयिक राजनीतिका विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेपाली कांग्रेसका एकजना केन्द्रीय सदस्य जो सङ्घीय संसदका सांसद पनि हुनुहुन्छ, प्रतिमा गौतम। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद श्रीकृष्णजी र सरोकार टेलिभिजनलाई।
हजुर, झन्डै 12-13 महिना पछाडि केन्द्रीय समितिको बैठक बस्यो नेपाली कांग्रेसको।
हजुर,
विधानमा चाहिँ हरेक 2 महिनामा बैठक बस्नुपर्छ भनिन्छ, लेखिएको छ, होइन त?
एकदम।
त्यो हिसाबले गर्दाखेरि तपाईँ यो केन्द्रीय समितिमा आइसके पछाडिको दोस्रो बैठक हो
बैठक त चौथो होला। हामी थोरै थोरै समयको लागि बसेका थियौँ, जस्तो प्रदीप गिरीको देहावसान पछाडि शोकको लागि प्रस्तावको लागि यस्तै यस्तै महत्त्वपूर्ण बैठकहरू बसेको थिएन।
त्यो यो हिसाबको। अब यो कार्यकाल 3 वर्ष छ पुग्न पुग्दैन।
हजुर, यो कार्यकाल 3 वर्षको छ। अब 10 महिना पछाडि हामी अहिले केन्द्रीय समितिको बैठक बसिरहेका छौँ। आज ब्रेक भयो, अब हाम्रो भोलि 3 बजेलाई फेरि 4 बजेलाई बैठक बोलाइएको।
त्यो त समापनै होला, होइन?
हजुर,
ठिक छ। अब बैठकभित्र कसले के भने भन्ने कुरा त छर्लङ्गै छ र तपाईँहरूले पहिलो प्रयास अथवा पहिलो नै काम गर्नुभएको छ। यो प्रत्यक्ष प्रसारण गर्दाखेरिको तपाईँलाई चाहिँ सहज असहज के लाग्यो? ठिकै हो?
अब यो यस्तो हो, यो चाहिँ नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी हामीले मानेको यो प्रजातन्त्रको अगुवाई गर्ने पार्टी हो एउटा। जहिले पनि हामी चाहिँ सत्य कुरा हामी पार्टीभित्र जहिले पनि बोल्न डराउँदैनौँ, मिडियामा बोलेकै छौँ। हिजो लाइभ नगर्दा पनि हाम्रो धेरै अधिकांश साथीहरूले आफ्नो कुराहरू तपाईँहरू मार्फत मिडियाहरू मार्फत, सामाजिक सञ्जालहरू मार्फत राखिरहनु भएकै हुन्थ्यो। तर अब यो लाइभ, प्रत्यक्ष लाइभ गर्ने कुराले राम्रो गरेको छ, किनभने पार्टीको केन्द्रीय समितिको बैठक यो प्रजातान्त्रिक पार्टीको एउटा चाहिँ नौलो अभ्यासको रूपमा अरू कसैले गर्न सकेको छैन। हामी एकदमै नयाँ पार्टी हौँ भन्नेहरूले पनि यो यस्तो कुराहरू गर्न सकेन। नेपाली कांग्रेसले एउटा नयाँ कुरो गरेर देखाइदियो, यसलाई राम्रो कुराको रूपमा लिनुपर्छ।
आम कार्यकर्ताहरूले थाहा पाए नि, होइन?
आम कार्यकर्ता देशभरि देश विदेशका मान्छेहरूले सबैले सुन्ने मौका पाउनुभयो, सबैले जान्ने मौका पाउनुभयो। त्यहाँ नेपाली कांग्रेसको विषयमा, पार्टी सङ्गठनको सुदृढीकरणको विषयमा उठ्यो होला, जनताको विषयमा कुरा उठ्यो होला, समग्र सुशासनका कुरा, भ्रष्टाचारका सबै किसिमका कुराहरू उठ्यो। तर समग्रमा भन्दाखेरि अब अघि तपाईँले उठानमै भन्नुभयो, धेरै कुरा सुन्यो भन्नुभयो, धेरै कुरा सुनिए पनि यसमा चाहिँ जनताका सरोकारका विषय पनि आएका छन्, पार्टीका आन्तरिक कुराहरू पनि आएका छन्। सबै कुरा आम मान्छेले कसले के बोल्यो पार्टीभित्र भन्ने कुरा सुन्न पाउने कुरा राम्रो कुरा हो, यसलाई राम्रो पक्षको रूपमा लिनुपर्छ।
हो, ठिक छ। अब बैठक यो जुन लोकतान्त्रिक पद्धति अब तपाईँहरू त मान्नुहुन्छ, त्यो अनुसारले बैठक नै देखाइदिनु भयो सारा संसारलाई नै।
एकदमै
त्यो अरू पार्टीहरूले पनि अनुसरण गर्यो भने त्यो नराम्रो नहोला, होइन?
नराम्रो।
ठिकै छ। तर जुन हिसाबले नेताहरूले नेतृत्व परिवर्तनको कुरा उठाउनु भएको थियो, अब यही तरिकाले, यही हाम्रो चालले, यही तरिकाले अगाडि बढ्दाखेरि अब हामी कहीँ पनि पुग्दैनौँ। अहिलेको यो परिवर्तित नागरिकको मनोवृत्ति, उहाँहरूको मनोविज्ञानमा देखिएको परिवर्तन, यसलाई सम्बोधन गर्न हामी कहीँ न कहीँ सुध्रनुपर्छ र कहीँ न कहीँ फेरिनु पनि पर्छ भन्ने किसिमको अभिव्यक्तिहरू नेताहरूबाट आइरहँदाखेरि त्यस विषयमा त अधिकांश सदस्यहरूले त नेतृत्वकै बचाउ गरे फेरि।
नेतृत्वको बचाउ गरे पनि मुख्य रूपमा उहाँहरूले स्वीकार पनि गर्नुभएको छ, पार्टी यसरी चल्नुहुन्न, पार्टी चलायमान गर्नुपर्छ, पार्टीका कार्यकर्ता भाषा फरक फरक भयो होला, बोल्ने शैलीहरू फरक फरक भयो होलान्, तर मुख्य रूपमा पार्टी सुधार भएर जानुपर्छ। पार्टी यही अवस्थाबाट यही ढङ्गबाट यसै गरी चाहिँ पार्टी चल्ने हो भने हामीले सोचेको कांग्रेस हुँदैन भन्नेको आम साथीहरूले, आम केन्द्रीय सदस्यले भन्नुभएको छ। पार्टी चाहिँ नयाँ ढङ्गबाट चल्नुपर्छ, पार्टी सुधार गरेर जानुपर्छ, पार्टी सङ्गठन बलियो भएर जानुपर्छ, पार्टी एक्लै लड्न सक्ने हैसियत क्षमता राखेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आम साथीहरूको आएको छ।
तर पनि जुन तरिकाले बाहिर मिडियामा बोल्ने साथीहरूले पनि त्यो हिसाबले बोल्नु होला अथवा त्यसरी त्यहाँ प्रस्तुत हुनुहोला भन्ने जुन अपेक्षा थियो, त्यो अपेक्षा चाहिँ नेतृत्वको सामुमा गइसके पछाडि त्यो अलिकति के भन्छ, गरुडको अगाडि सर्प चाहिँ अलिकति लाटिन्छ भन्छन् नि, त्यस्तै चाहिँ हुँदो रहेछ होइन?
अलिअलि त्यस्तो देखियो भन्ने कुराहरू छन्। अब केही चाहिँ अलिकति अब साथीहरू अब अलि केही देखियो त्यस्तो भन्ने कुराहरू छन्, तर त्यो जति देखिए पनि समग्रमा उहाँहरूले आफ्नो कुरा चाहिँ राख्नु भएको छ। अलिकति पार्टी नेतृत्वको बचाउ बाहिर चाहिँ एक किसिमको सबैतिर चाहिँ पार्टी सभापतिको कार्यमा प्रश्नहरू, क्रियाशीलतामा प्रश्नहरू, कार्यशैलीमा प्रश्नहरू उठेको कारणले पार्टी सभापतिको बचाउमा थोरै बोल्ने कुरालाई सामान्य रूपमा लिनुपर्छ र त्यति हुँदाहुँदै पनि उहाँहरूले पार्टी सुदृढ हुनुपर्छ, पार्टी राम्रो हुनुपर्छ भनेर पार्टीकै हितको लागि पनि बोल्नु भएको छ सबै कुरा।
अब के बुझौँ भने अब 83 सालसम्म त तपाईँहरूले नै भोट हालेर सभापति चयन गर्नुभएको, अहिलेको कार्य समिति त तपाईँहरूले बनाएको कार्य समिति हो, त्यो अरू कसैले आएर बनाएको त होइन, नेपाली कङ्ग्रेसकै कार्यकर्ताहरूले बनाएको कार्य समिति हो।
हजुर हजुर,
त्यसो हो भने अब यो 83 सालसम्म चाहिँ यो नेतृत्वलाई सघाएर एकजुट भएर तमाम मुलुकका समस्या, यो जुन तपाईँहरू त गठबन्धन सरकारमा पनि हुन्छ, गठबन्धन सरकारलाई अगाडि बढाउने कुरामा चाहिँ अब एकै ठाउँमा आउनुपर्छ भन्ने त सन्देश त दियो तपाईँहरूले।
हामी एकै ठाउँमा नआएका पनि होइनौँ हिजो, तर पार्टी यही ढङ्गबाट चल्नुहुन्न, पार्टीमा सुधार हुनुपर्छ, पार्टी समयानुकूल परिवर्तन हुनुपर्छ, समयको वेगलाई हामीले समाउनुपर्छ, होइन, समयको प्रवाहलाई समाउनुपर्छ। समयलाई छुटायौँ भने त त्यो ट्रेन छुट्यो भने छुट्छ नि, त्यसै समयसँगै बग्नुपर्छ भन्ने आम कार्यकर्ता, आम साथीहरूको भनाइ हो, यो धारणा हो। हिजो पनि हामी पार्टीभित्र गरेका निर्णयहरूलाई एक रूपले, एक मतले हामीले साथ दिएर हिँडेका छौँ। जस्तो निर्वाचन यही गठबन्धन गर्ने कि नगर्ने बिचमा हामी बिचमा दुई थरी मतहरू आएका थिए, तपाईँहरू सबैलाई स्पष्ट थाहा छ। तर हामी सबै पार्टीको केन्द्रीय समितिले नै पास गरिसकेपछि हामी त्यही निर्णय लिएर गयौँ नि। त्यस कारणले यो वाद विवाद भन्दा पनि यो संवादको रूपमा भित्र आन्तरिक कुराहरू आउने कुराहरू हो, तर निर्णय प्रक्रिया निर्णय आइसकेपछि हामी एक भएर सधैँभरि हिँडेका छौँ, हिजो पनि छौँ, आज पनि छौँ। तर प्रश्न कहाँनिर हो भने पार्टी अलिक बढी क्रियाशील हुनु पर्यो, पार्टी चलायमान हुनु पर्यो भन्ने कुरासँग सरोकार राखेको छ।
अब हो, अब त्यो गर्नको लागि चाहिँ अब नेतृत्वले के गरोस् भन्ने तपाईँहरूको अपेक्षा हो?
अब हिजो हामीले सबै साथीहरूले पार्टी नेतृत्वको एउटा सुधारका कार्यक्रमहरू पनि आयो, महामन्त्रीजीहरूले एउटा चाहिँ कार्यतालिकाहरू प्रस्तावहरू लिएर आउनु भएको छ। ती सबै कुराहरूलाई हामीले चाहिँ विधानलाई मुख्य रूपमा विधानलाई मानेर हामीले त्यो कार्यशैलीहरूलाई चाहिँ परिवर्तन गर्दै हामी विधानलाई नै टेकेर हामी अगाडि बढ्नुपर्छ र विधानमा जे व्यवस्था भएको छ त्यो समयमै विधान अनुसारै हामीले गर्नुपर्छ। जे काम पनि जस्तो विभाग बनाउने कामहरू रोकिएको छ, यत्रो लामो समयसम्म विभागहरू बनेको छैनन्, भातृ सङ्गठनले अझै पूर्णताहरू पाएका छैनन्। जुन ढङ्गबाट चाहिँ अब यो प्रशिक्षण पार्टीका प्रशिक्षण समितिहरू छन्, यो चलायमान हुनु पर्यो। सबै कुरोलाई हामीले चाहिँ अब फङ्सनमा पार्टी जानु पर्यो। पार्टी फङ्सनमा गएपछि पो तलदेखिको कार्यकर्ता चाहिँ एउटा रक्त सञ्चार हुन्छ पार्टीभित्र, कोशिकाहरूमा त रक्त सञ्चार गर्ने किसिमका कुराहरू आएका छन् हिजो। त्यो कुराहरूलाई हामीले आत्मसात गरेर अपनत्व लिएर हामीले चाहिँ पार्टी सङ्गठनमा जुट्नुपर्छ। तल्लो तहदेखि माथिल्लो तहसम्मका हामी नेता कार्यकर्ता पार्टी सङ्गठनमा जुट्नुपर्छ। त्यो सन्देश लिएर हिजो महामन्त्रीजीहरूले ल्याउनु भएको क्यालेन्डर छ, त्यो क्यालेन्डरलाई फलो गर्दै जाने हो भने सबै तिनै तहमा हाम्रो चाहिँ कार्यकर्ताहरू हामीहरू परिचालित हुन्छन्। जनतासँग पुग्ने कार्यक्रम छ, भ्रष्टाचारका कुरा छन्, नेताहरूका नाममा विभिन्न कार्यक्रमहरू एउटा चाहिँ समारोह गर्ने कार्यक्रमहरू छन्, रुख रोप्ने कार्यक्रम छन्, भ्रष्टाचारको लागि अभियान चलाउने छन्, प्रशिक्षण दिने कार्यक्रम, धेरै कार्यक्रमहरू हामीले गरेका छन्।
तपाईँ हजुरले यसो
यो कार्यक्रमलाई फलो गरेर हामी अगाडि बढ्नुपर्छ।
तपाईँले यसो भनिरहँदाखेरि महामन्त्री द्वयले जुन हिसाबको प्रतिवेदन पेश गर्नुभएको छ त्यो प्रतिवेदनलाई धेरै अथवा कतिपय नेताहरूले चाहिँ प्रतिक्रिया दिँदै यो चाहिँ एउटा आइएनजिओको जस्तो प्रतिवेदन देखियो, यसले न पार्टीको हित गरेको छ, आफ्नै नेतृत्वलाई कमजोर गरेर पार्टी कमजोर बनाउने काम गरेको छ, यस्तो पनि महामन्त्रीको प्रतिवेदन हुन्छ भनेर चाहिँ आलोचना भइराखेको छ। फेरि
त्यो चाहिँ केहीले भन्नुभयो, केहीले सबैले यो लिएर आएको कार्यक्रम राम्रो छ, केही सुधार गर्न पर्छ, केही केही कुराहरू छुटेका छन्, कुनै कुराहरू डुप्लिकेसन भएको छ, यो कुराहरूलाई मिलाएर लानुपर्छ भनेर सल्लाह सुझाव पनि दिनुभएको छ। त्यो सल्लाह सुझाव समग्र पार्टीको केन्द्रीय समितिको सल्लाह सुझाव अनुसार हाम्रो क्यालेन्डरहरू थप घट भएर आउँछ। अब कसैलाई एनजिओ कार्यक्रम लाग्न सक्छ, त्यसमा चाहिँ मेरो मलाई चाहिँ त्यसमा केही भन्नु छैन।
एनजिओमै काम गरेको मानिसहरूलाई त्यही जस्तो लाग्ने
अब तर समग्र कार्यकर्तालाई यो क्यालेन्डर हामीले चाहिँ लागू गर्न सक्यौँ, यो क्यालेन्डरलाई अपनत्व लिएर जान सक्यौँ भने साँच्चै नै पार्टीभित्र एउटा रक्त सञ्चार हुन्छ भन्ने हाम्रो बुझाइ छ।
त्यही त नेपाली कांग्रेस अब हुन त अब जन्मिँदैदेखि गुटमै देखिन्छ। विश्वेश्वर प्रसाद कोइरालाकै पालादेखि हेर्ने हो भने पनि पार्टीमा दुईवटा गुट थिए। त्यो गुट अलिक पछाडि आइसके पछाडि त्यो गुटले चाहिँ एउटा विस्फोटक रूप लिएर पार्टी पनि विभाजन भयो होइन। र अहिले आएर पनि समग्रमा हेर्दाखेरि पार्टी कुनै पनि पार्टी गुट बिनाको पार्टी चाहिँ हामीले परिकल्पना गर्न सक्दैनौँ हो।
होइन, पार्टी भन्दा पनि यो विचारहरूको समूह भनेर हामीले यसरी बुझौँ यसलाई, किनभने कहिलेकाहीँ तपाईँको विचारसँग मेरो विचार, हामी सैद्धान्तिक असहमति छैनौँ, हाम्रो पार्टीको सिद्धान्तमा हाम्रो असहमति छैन, तर कहिलेकाहीँ हाम्रा कुराहरू कार्यगत शैलीहरूमा हाम्रो विचार कुनै कुनै एजेन्डाहरूमा हाम्रो कुरो विचार नमिल्न सक्छ, तिनै विचारहरूको एउटा समूह हो यो।
यो अन्य
कुनै कुनै इस्युमा कुराहरू नमिल्न सक्छ नि त, मिल्नै पर्छ। सबै तपाईँले जे भन्नुभयो त्यो ठ्याक्कै मैले हो नै भन्नुपर्छ भन्ने हो भने त्यो प्रजातान्त्रिक पार्टी नै रहेन। अन्य पार्टीहरूलाई हेर्नुहुन्छ भने नेताले जे बोल्यो त्यही नै हो, आँखा चिम्लेर कालोलाई सेतो भन्नुपर्छ भन्ने मान्यतामा हाम्रो पार्टी छैन।
सेतो
त्यस कारणले हामी प्रजातान्त्रिक पार्टी भयौँ, त्यस कारणले हाम्रो विचार समूहहरू छ।
त्यस हिसाबले
यसलाई चाहिँ आन्तरिक यसलाई चाहिँ धेरै ठुलो रूपमा होइन, विचार समूहहरू हुन्छन् यो पार्टीभित्र, यो प्रजातन्त्रको सौन्दर्यको रूपमा पनि लिनुपर्छ। तर त्यसले पार्टीलाई कमजोर गर्ने कुरा, सधैँभरि निर्वाचनका ह्याङहरू राख्ने कुरा, हामी दुईटा समूहमा निर्वाचनमा लड्यौँ, तर हामी 12 महिना सुत्दा उठ्दा खाँदा जहिले पनि हामी त्यो गुटकै कुरा गर्ने हो भने चाहिँ त्यसले पार्टीलाई कमजोर गर्छ होइन। त्यसको नि समय हुन्छ, त्यसको नि बेला हुन्छ, त्यसको नि त्यो अवस्था हुन्छ, त्यो हेरेर हामीले यस्ता कुरा गर्नुपर्छ। तर अहिले चाहिँ के देखियो भने प्रवृत्ति खालि एकदमै गुटमै रमाउने, गुटभित्रै मात्रै आनन्द लिने चाहिँ एउटा प्रवृत्ति आयो।
तुस राखिराख्ने।
जनतामा जानुपर्ने, जनताका कुराहरू सुन्न पर्ने भन्दा पनि हामी हाम्रो आन्तरिक यो घर्षणभित्रै रमाइरहने कुराहरू चाहिँ धेरै राम्रो होइन, यसले पार्टीको आन्तरिक जीवनलाई चाहिँ अप्ठ्यारो पार्छ भन्ने कुरा छ।
अब केन्द्रीय समितिको बैठक पछाडि चाहिँ पार्टी यहाँले भने जस्तै रक्त सञ्चार भएर चलायमान हुन्छ र यसका फङ्सनहरू हुन्छन् अनि बाँकी रहेका जुन सङ्गठनहरू छन् तिनीहरूले पनि पूर्णता पाउँछन् भनेर चाहिँ अब कार्यकर्ताहरूले अपेक्षा गर्दा भयो।
हजुर, अब हिजो हामीले हिजो 3-4 दिन हाम्रो मिटिङ चल्यो, जे जस्ता कुराहरू आए पार्टीभित्र सहमति असहमति असहजता एक वर्षभित्रसम्मको त्यो हामीले पार्टीभित्र आत्मसमीक्षा पनि गर्न पाएका थियौँ। निर्वाचन पछाडि त्यो समय हामीले दिन सकेनौँ, पार्टीको केन्द्रीय समितिको बैठक नबस्दाखेरि यत्र तत्र धेरै कुराहरू छन्। अब हिजो चाहिँ के कुरा आयो भने सबै कुराहरू चाहिँ भित्र एउटा पोखिने एउटा वातावरण बन्यो नि त। आफ्नो मनमा लागेका कुराहरू स्पष्ट रूपमा तपाईँले हेर्नुभयो, स्पष्ट रूपमा नेताहरूले राख्नुभएको छ, सबै कार्यकर्ताले।
अब सुन्न, जस्तो यो उपनिर्वाचन पछाडि एकपटक सार्वजनिक कार्यक्रममै सभापतिजीले के भन्नुभएको थियो भने अब चाहिँ नागरिकहरूमा पनि चेत अथवा यो मनोविज्ञान फेरिएको छ, अब हामी सचेनौँ भने अप्ठ्यारो पर्छ, किनभने तनहुँमा त तपाईँहरूले जितेको ठाउँमै तपाईँहरूकै पार्टी छोडेर गएको व्यक्तिले अर्को पार्टीबाट जित्नुभयो, तपाईँहरूको उम्मेदवार त्यहाँ पराजित हुनुभयो, त्यो पनि धेरै मतान्तरसहित।
हजुर
केही महिना अगाडि मात्रै त्यहाँ तपाईँहरूले जित्नुभएको क्षेत्र हो त्यो होइन, राष्ट्रपतिको क्षेत्र, त्यो ठाउँबाट आइसक्यो।
हजुर।
त्यो परिणामले चाहिँ भन्नुभएको थियो। त्यस यता त्यो भावना यसपालि सभापतिमा तपाईँले बैठकभित्र भेट्नुभयो कि भेट्नु भएन?
अब सभापतिको बोल्ने क्रम बाँकी छ।
होइन, यद्यपि उहाँको त्यो
अब पार्टी सभापतिलाई पनि लाग्छ, उहाँलाई पनि के लाग्छ भने म पार्टी सभापति हुँदाखेरि पार्टी राम्रो होस्, पार्टी बलियो होस्, पार्टी फङ्सनमा जाओस्, होइन, सबै कुरो चाहिँ मिलाएर लैजाउँ भन्ने लाग्छ होला, लाग्नुपर्छ, त्यो स्वाभाविक लाग्छ नै। स्वाभाविक रूपमा पार्टीको मूल नेता हाम्रो पार्टी सभापति नै हुनुभएको कारणले अब पार्टीलाई चलायमान नयाँ ढङ्गबाट लानुपर्छ भन्ने कुरो पार्टी सभापतिले अनुभूति गर्नुभएको छ भन्ने मलाई लागेको छ।
त्यही त, अब के धेरैले के भन्थे भने अब कि त पुराना दल सचिनुपर्छ, यदि सचिँदैन भने सकिन्छन् भन्ने हिसाबको भाष्य निर्माण भइरहँदाखेरि तपाईँहरूकै केन्द्रीय समितिका एकजना सदस्य जो पूर्व मन्त्री अहिले पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ होइन, त्यही प्रकरणमा जोडिएका अन्य नेताहरूलाई सम्बन्धित पार्टीले, उनीहरूका पार्टीले निलम्बन गरिसकेको छ।
हजुर हजुर,
यहाँहरूले चाहिँ उहाँलाई निलम्बन समेत गर्न सक्नु भएको छैन र बोल्ने अधिकांश सदस्यहरूले त हामीले यस्तो बेलामा चाहिँ जोगाउनु पर्थ्यो, अझ तपाईँहरू त गृहमन्त्रीमा डेलिगेसन जाने, अझ थुन भन्ने, त्यसरी चाहिँ आफ्नै परिवारको मान्छे परेको छ भने जोगाउनु पर्दैन भन्ने हिसाबले प्रश्न आउँदाखेरि कङ्ग्रेसमाथि कस्तो प्रश्न उठ्ला अनि कङ्ग्रेसलाई अहिलेको युवा पुस्ताले कसरी हेर्ला अनि यो युवा पुस्ता कङ्ग्रेससँग कसरी आकर्षित बन्ला? जो मान्छे कुनै एउटा प्रकरणमा कुनै एउटा आरोपमा उहाँमाथि प्रश्न चिन्ह खडा भइसकेको छ होला, भोलि उहाँले क्लिन चिट पाउनुहुन्छ आफ्नो ठाउँमा छ, तर अहिले त छानबिनका लागि उहाँले त थुनामा राखिएको त हो नि, यो त सत्य हो नि। अब त्यस्तो मान्छेको विरुद्ध पनि बोल्न नहुने पार्टी भने पछाडि त अब अहिलेको युवा पुस्ताले नेपाली कङ्ग्रेसलाई कसरी मूल्याङ्कन गर्ला, जज गर्ला?
होइन, अब केही सदस्यहरूले राख्नुभयो यो कुराहरू, केहीको कुराहरू छ, तर समग्रमा पार्टीले चाहिँ कोही मान्छेलाई चाहिँ कोही व्यक्ति आरोपीलाई चाहिँ लगेर त्यो मतलब मैले भन्न खोजेको कसैलाई चाहिँ फसाउनको लागि फसाउनु पनि हुन्न होइन, कसैलाई अब बचाउनु पनि हुन्न। पार्टीले चाहिँ कसैलाई फसाउने, निर्दोषलाई चाहिँ फसाउने र दोषीलाई चाहिँ कारवाही गर्ने प्रक्रियामा अगाडि बढ्नुपर्छ होइन।
अब निर्दोष र दोषी ठान्ने काम त हो
तर अब यो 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 कुरा त अदालतले गर्ने हो, हामीले गर्ने होइन, हामी न्यायालय होइन, नेपाली कांग्रेस होइन, त न्यायालयले गर्ने कुरा अब किन यो अदालतमा गइसकेको मुद्दा छ, अब जे गर्छ न्यायालयले छानबिन गरेर त्यसको निर्णय आउला।
पक्कै पनि
तर अहिले समग्रमा पार्टीको हितका लागि चाहिँ हाम्रो बालकृष्ण खाँड दाईको कुरा गर्नुभयो तपाईँले, उहाँ हाम्रो नेता हो, त्यसमा कुनै दुई मत छैन। तर यो उहाँ आफैले पनि अहिले पार्टी यो सहजीकरणको लागि म पार्टीभन्दा केही समय बाहिर बस्छु पनि भन्न सक्नुहुन्छ, सो निर्णय पनि गर्न सक्नुहुन्छ। र होइन भने अब पार्टीले कारवाही होइन, उहाँलाई चाहिँ केही समयको लागि सस्पेन्ड चाहिँ गर्न सक्छ, गर्न सक्छ, गर्न सक्छ।
होइन। त्यसो गर्दा तपाईँहरूले अदालतलाई सघाएको सन्देश पनि जान्थ्यो नि त।
हामीले अब धेरै धेरै साथीहरूले चाहिँ अब त्यो गर्नुहुन्न भनेर आवाज राख्नुभयो, तर त्यो गर्दाखेरि उहाँलाई अपहेलना हुन्छ भन्ने मलाई लाग्दैन, किनभने एउटा चाहिँ प्रजातान्त्रिक पार्टी हामीले नै बनाएका नीति नियम हो, अख्तियारै अब नेपाली काङ्ग्रेसले स्थापना गरेको कुराहरू छ, अख्तियार दुरुपयोग आयोग। तर मलाई लाग्छ अब पार्टीले चाहिँ उहाँलाई केही समय सस्पेन्स गर्दाखेरि राम्रो मेसेज जान्थ्यो भने हामी अन्य साथीहरूको चाहिँ त्यस्तो भनाइ पनि छ, त्यहाँ दोहोरो कुरा छ
त्यही त, तर अब कङ्ग्रेसले त्यसो नगर्दाखेरि त अदालतलाई सघाएको जस्तो बुझिएन नि त। एउटा नेता, एउटा जिम्मेवार पार्टीको नेतालाई
होइन। अदालतलाई त हामीले हस्तक्षेप गरेको छैन, नसगाएको चाहिँ होइन, होइन।
होइन, त्यसपछि उहाँलाई पदबाट मुक्त,
त्यो निष्पक्ष छानबिन गर्न त अदालत स्वतन्त्र छ होइन। हामीले चाहिँ उहाँलाई चाहिँ अदालतले बचाऊ भनेर हामीले कुनै ठाउँमा नेपाली कांग्रेस कुनै कार्यकर्ता कुनै नेताले भन्नुभएको छैन। उहाँ दोषी हुनुहुँदो रहेछ भने त्यो परिहाल्नुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ भने आइहाल्नुहुन्छ, नेपाली काङ्ग्रेसको स्वाभाविक रूपमा नेता हो, नेता भइहाल्नुहुन्छ भन्ने कुरा छ। तर केही साथीहरूले चाहिँ अब होइन भन्नुभयो, त्यो उहाँहरूको कुरा हो। तर त्यहाँ पनि दुई मत देखियो, त्यहाँ दुई मत देखियो, अब दुई मत देखियो त्यहाँ।
यसले सन्देश त राम्रो गएको छैन। सायद अब सभापतिको निर्णयमा यो विषयलाई के आउला त्यो अपेक्षा गरौँ।
अब यो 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 आवाज राख्ने साथीहरू अलिक कम हुनुहुन्छ, सबै साथीहरूको भनाइ बहुमतका कुराहरू पनि हुन्छन्।
त्यसले गर्दाखेरि यो विषय भनेको चाहिँ यस्तै रह्यो भनेर बुझौँ।
होइन, अब यो विषय अब अदालतकै पोल्टामा छ।
अब ठिक छ, अब तपाईँहरू गठबन्धनको सरकारमा हुनुहुन्छ, यहाँहरूले तेस्रो दललाई बोकेर सरकार बनाउनु भएको छ, पछि पछि तपाईँहरू पनि हुनुहुन्छ पहिलो दल, संसदको पहिलो दल नेपाली कङ्ग्रेस होइन।
हजुर,
अब अहिलेको बैठकमा त विशेष गरी बढी पार्टीका आन्तरिक राजनीतिमै छलफल केन्द्रित भइराखेका छन् र यो बिचमा विभिन्न आर्थिक सङ्कट, विभिन्न किसिमका चाहिँ समस्याले गर्दाखेरि नागरिक तहमा एक किसिमको नैराश्यता बढिराखेको छ। अझ भनौँ भने मूलधारका राजनीतिक दलहरूप्रति नै उनीहरूको विकर्षण बढ्दो छ। यी विषयहरू चाहिँ खासमा एजेन्डाका रूपमा जोरदार रूपमा आउनु पर्थ्यो, त्यो चाहिँ आउन सकेन पार्टीको बैठकमा। तपाईँहरू आन्तरिक उसमै बढी रुमलिनु भयो।
होइन, तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नुभयो होला, पार्टीको धेरैजना हामी सदस्यहरू छौँ। एउटा एजेन्डा पार्टीका आन्तरिक कुराहरूमा, आन्तरिक जीवनका कुराहरूमा पनि आएका छन् र तर अनि बोल्दाखेरि सबै सदस्यहरूले पार्टीको देशका स्थिति, अहिले देखेका नयाँ रोग लम्की स्किनदेखि लिएर सुशासनका कुरा, भ्रष्टाचारका कुरा, यो महँगीका कुराहरू सबैले कुनै न कुनै रूपमा उठाउनु भएकै छ।
होइन, उठाउनु भयो, तर जुन त्यसलाई चाहिँ प्रमुख एजेन्डा बनाउनु पर्थ्यो त्यो चाहिँ देखिएन भन्नु।
होइन, प्रमुख एजेन्डा हाम्रो विषय प्रमुख एजेन्डाकै रूपमा पनि आएको छ। भ्रष्टाचार सुशासनका कुराहरू पनि आएका छन्, प्रमुख नेताहरूले बोल्ने क्रममा बोल्नु पनि भएको छ, आएको छ। अब भोलि हामीले निर्णय गर्दाखेरि मुख्य कुरा यिनै कुराहरूमा रहेर पनि हामीले निर्णय गर्छौँ।
अब नेपाली कङ्ग्रेसले भ्रष्टाचारको विषयलाई उठाउँदाखेरि आफ्ना नेतालाई चाहिँ निलम्बन गर्न नसक्ने जुन चाहिँ प्रकरणमा मुछिएको छ, अनि नेपाली कङ्ग्रेसले नै फेरि भ्रष्टाचार विरुद्धको कुरा उठाउँदा त अलिकति सुहाउँदिलो चाहिँ देखिन्न हुन्न।
होइन, तर हामीले बचाउन त लागेको छैनौँ नि, होइन, बचाउन त लागेको छैनौँ नि।
बचाउन नलागे तापनि उहाँको पदलाई जोगाइराख्नुपर्ने बाध्यता चाहिँ
हामीले अदालतको निर्णय, होइन, अदालतको निर्णय मान्छौँ हामीले, अदालतको निर्णय नमान्ने कुरा छैन। मुद्दा अदालतमा गएको अदालतको निर्णय मान्छौँ। तर यति हो, तपाईँले भनेको जस्तै हामीले पनि उहाँलाई केही समय पार्टीबाट थोरै बाहिर राखेर जान सकेको भए अलि बढी चाहिँ नेपाली काङ्ग्रेससँग एउटा चाहिँ स्वाभाविक रूपमा आशा गरेको, आशा अपेक्षा मान्छेले, जनताले आशा अपेक्षा गरेका कुराहरू चाहिँ ती पनि थिए भन्ने कुरा थियो। तर अब हामीले त्यो गर्न यदि सकेनौँ भने उहाँलाई बचाउनु पर्छ भनेर हामी कहीँ गएको छैन, कुनै ठाउँमा बोलेको छैन, त्यो चाहिँ अदालतकै पोल्टामा छ।
ठिक छ। अब अन्तिम अन्तिममा छौँ हामी।
हजुर
तपाईँ यो सङ्घीय संसदको सांसद पनि हुनुहुन्छ होइन?
हजुर
अब तपाईँ विकास पूर्वाधार समितिमा पनि हुनुहुन्छ होइन?
हजुर।
अहिलेसम्म समितिहरूले सभापति पाएका छैनन्, यो शीर्ष नेताहरू मिल्नुपर्छ भन्ने कुरा छ। अब शीर्ष नेताहरू सबै आफ्ना पार्टीका आन्तरिक समस्यामा रुमल्लिएका छन्, कोही कता छन्, कोही कहाँ छन्। अब शीर्ष नेताको बन्धक संसदीय समिति कहिलेसम्म बन्ने? संसदीय समिति भनेको त एउटा मिनी पार्लियामेन्ट पनि हो नि, जहाँ चाहिँ मिहिन रूपमा हरेक जनताका समस्याहरूको विषयवस्तुमा चाहिँ छलफल हुनुपर्ने। अब सभापति नहुँदाखेरि हुन सकेन भनेर सांसदहरूले नै गुनासो गरेको हामीले सुनेका छौँ। भनेपछि यो संसदीय समितिहरूलाई खेलाची ठानेको हो कि संसदीय समितिहरूमाथि यो जुन हरेक दलका शीर्ष नेताहरूको यो उदासीनता के हो?
यो चाहिँ यसरी समग्र रूपमा भन्नुपर्दा अब एउटा सबै पार्टीहरूलाई मिलाएर सहमति गरेर गर्ने कुराहरू भएर ढिला भएको भन्ने कुरा छ, होइन।
बाँडेचोली खाने विषय त होइन होला नि त यो त।
अब यो कति कुरा देशको मुख्य रूपमा सबैको स्वामित्व हुनुपर्छ भन्ने कुरालाई पोजिटिभ रूपमा लिनुपर्छ, किनभने सबै स्टेक होल्डरहरूको चाहिँ त्यहाँ चाहिँ सहभागिता भयो भने त्यसले चाहिँ राम्रो हुन्छ। सबै पार्टी दलहरूको प्रतिनिधित्व भएर जाँदा त्यसलाई नराम्रो भन्न मिल्दैन, मिलिजुली खाने भन्दा पनि सबैको जिम्मेवारी, सबैको दायित्व, तर अनिर्णयको बन्दी चाहिँ बनाउन मिल्दैन।
तर समितिभित्र त सबै दलहरू हुनुहुन्छ नि होइन? एउटा समितिमा त सबै दलका सांसदहरू त्यहाँ सहभागी हुनुहुन्छ होइन?
हजुर,
त्यहीँभित्र तपाईँहरूले चाहिँ को चाहिँ सभापति अथवा कसले चाहिँ समितिलाई बढी चाहिँ ह्यान्डल गर्न सक्छ भन्ने कुराहरू तपाईँहरूलाई बढी थाहा हुन्छ भने त्यहीँबाट छान्दाखेरि त अझ बढी लोकतान्त्रिक, अझ बढी राम्रो हुन्थ्यो होला। त्यो गर्दाखेरि तपाईँहरूले पनि शीर्ष नेताहरूलाई पर्खिनु पर्दैन थियो होला।
एकदमै एकदमै त्यो धेरै धेरै राम्रो हुन्थ्यो। तर जुन ढङ्गबाट अहिले चाहिँ सरकारले चाहिँ यो समितिहरूलाई अनिर्णयको बन्दी भनौँ न, एउटा चाहिँ सभापति त हुनुहुन्छ तर जिम्मेवारी लिने चाहिँ सभापति हुनु भएन, भोलि अर्को आउँछ, भोलि के हुन्छ भनेर एउटा ओनरसिप लिइरहन सक्नुभएको अवस्था छैन। जुन ढङ्गबाट समितिहरू चलायमान हुनुपर्थ्यो, जुन ढङ्गबाट काम हुनुपर्थ्यो, त्यो कामहरू नभइसकेको देख्दा सबै कुरो चाहिँ अवरुद्ध भएको हामीलाई पनि महसुस भएर यसरी पार्टीहरूले समितिहरूलाई अनिर्णयको बन्दी बनाएर यसको उपादेयता, यसको महत्त्व घटाउने काममा लाग्नुहुन्न, यो गलत भइरहेको छ। यसलाई तुरुन्त के गर्न पर्यो, नभए होइन भने हामीले तपाईँले भनेको जस्तै त्यहीभित्रबाट चाहिँ भोटिङ गरेर अगाडि बढ्न पनि सकिने स्थिति हो। तर यो ढङ्गबाट जुन ढङ्गबाट अहिले राखिरहेको छ, यो चाहिँ यसले चाहिँ राम्रो मेसेज दिइरहेको छ। यसले समग्र मुलुकको एउटा व्यवस्थाप्रति पनि क्वेसन मार्क उठाउन सक्ने अवस्थामा चाहिँ पार्टीको नेताहरूले यसलाई राख्नुहुन्न भन्ने कुरामा मेरो पनि गम्भीर आपत्ति छ।
हो नि। अब यहाँसँग संवाद गर्दाखेरि मैले एउटा प्रश्न चाहिँ मैले सोध्नै पर्छ, यो प्रश्न अन्तिम पनि सम्भवतः।
हजुर
विद्यार्थी आन्दोलनबाट स्थापित तपाईँ होइन, विद्यार्थीका आम समस्या बुझ्नुभएको छ।
हजुर
पद्मकन्या क्याम्पस भन्दाखेरि कुनै बेला प्रतिमा गौतम र पद्मकन्या क्याम्पस चाहिँ पर्याय जस्तो हुन्थ्यो राजनीतिक परिवर्तनका बेला, आन्दोलनका बेलामा त्यो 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 नाम हो प्रतिमा गौतम।
हजुर हजुर।
त्यस हिसाबले गर्दाखेरि विद्यालय अथवा विद्यार्थीका एजेन्डाहरूसँग तपाईँ राम्ररी परिचित हुनुहुन्छ, समस्या पनि बुझ्नु भएको छ। अहिले पछिल्लो समयको पनि तपाईँ अपडेट नै हुनुहुन्छ होला। नेपालका उद्योग कल कारखानाहरू त ठप्प नै भए। अब विद्यार्थीहरू जुन हिसाबले बाहिर जाँदैछन् अहिले उच्च शिक्षाको लागि भनेर, जुन चाहिँ एयरपोर्टबाट छिर्ने विद्यार्थीहरूको सङ्ख्या हेर्ने हो भने त्यो एकदम भयावह डरलाग्दो देखिन्छ। अब बिस्तारै नेपालका शैक्षिक संस्थाहरू पनि तिनै उद्योग कल कारखाना जस्तै होलान् भन्ने अवस्थामा पुग्दैछ। अब यो विषय तपाईँहरू जस्ता युवा नेताहरूबाट अहिलेको पुस्ताले अपेक्षा गर्ने कि नगर्ने, यो विषय समाधान तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँहरूलाई प्रश्न त्यो पुस्ताले गरिराखेका छ।
हजुर, अब यो कुरामा चाहिँ हामी वास्तवमा भने अत्यन्तै गम्भीर हुनुपर्छ। मुलुकको सबै पार्टी गम्भीर हुनुपर्छ, हामी मात्रै होइन। एउटा व्यक्तिको रेस्पोन्सिबिलिटी, एउटा पार्टीको रेस्पोन्सिबिलिटी होइन। नेपालमा चाहिँ अब अहिले सबभन्दा ठुलो समस्या नै ह्युमन क्राइसिस देखिन थाल्यो।
हो,
सबै मान्छेहरू विदेश जाने, यहाँ चाहिँ एउटा चाहिँ बालबच्चा र वृद्ध मात्रै रहने हो भने यो मुलुकले कहिले उन्नति गर्न सक्ने? एउटा स्किल म्यान पावर पनि जाने, सबै मान्छे पढ्नका लागि जाने, सबै जाने, श्रमिक पनि जाने, अलिकति देखेका विद्यार्थी पनि जाने, बल उमेर भएका हात पाखुरामा बल भएका पानी जाने हो भने यो मुलुकभित्र रहने को कस्तो मान्छे रहन्छौँ, कसरी मुलुकको उन्नति हुन्छ?
अनस्किल पनि जाने अथवा बल उमेर भएका वयस्क अब हामीले यसमा गम्भीर बहस गर्नु पर्दैन,
एकदमै सोच्ने विषय। हामीले यो हरेक ठाउँमा यो कुराहरू उठाइरहेका छौँ, तर त्यसका लागि राज्यले छुट्टै योजना ल्याउनु पर्यो। किन बस्ने त नेपालमा मान्छेहरू, किन जाँदैछन् त? हामीले बस बस भनेर मात्रै मान्छे बस्छन् त? न हामीले यहाँ काम दिन सक्छौँ, न उद्योग खोल्न, न पढाइ राम्रो छ, न सामाजिक सुरक्षाको चाहिँ एउटा सोसल सिक्युरिटीको कुरा छ। मान्छेलाई उमेर छौन्जेल गऱ्यो, यहाँ त कुनै सामाजिक सुरक्षा, एउटा औषधि उपचार गर्न यति महँगो औषधि उपचार छ, एउटा व्यक्तिले कमाएको औषधि उपचारले आफू लाई आफ्नो बाँच्नै गाह्रो छ भने परिवारलाई उपचार गर्ने कसरी?
बाँच्न सक्ने।
यो सामाजिक सुरक्षाको कुराहरू पनि, यो सामाजिक सुरक्षाको कुराहरूले पनि मान्छे विदेश किन गइरहेका छन्? पढ्नका लागि मात्रै होइन, त्यहाँ काम जब छ, स्यालेरी राम्रो छ, भोलि पर्सि भविष्यमा बुढेसकालमा चाहिँ हुने सामाजिक सुरक्षा भत्ताहरू कति राम्रो, सोसल सेक्युरिटी छ, त्यो सबै कुरोले मान्छेहरू गएर त्यो सबै कुरोलाई सम्बोधन गर्न राज्यले अब पनि सिरियस भएन। राज्य मात्रै भन्दिनँ म, यसमा सबै पार्टीहरूको चाहिँ यसमा सिरियसनेस चाहिँ हुनुपर्छ, एकदमै बन्नुपर्छ।
अब यो कमन एजेन्डा बन्नुपर्छ कि पर्दैन?
कमाइन यसरी यो ढङ्गबाट यसै गरी छोड्ने र विदेश गए विदेश गए भनिरहने हो भने हामीले विदेश गइरहने क्रम बढ्ने नै हो यो। अहिले तपाईँले हेर्नु न कति चाहिँ यो विदेश जाने अबोर्डेड अफिसहरू खोलेर बसेको, यो यस्ता कुराले मात्र अगाडि बढ्ने। अब यो गइरहे भन्ने होइन, हामीले कसरी उहाँहरूलाई यहाँ राख्न सकिन्छ?
हामीले भित्रको रेमिटेन्स बराबर त अब बाहिर नै थालिसक्यो।
रेमिटेन्स त तपाईँको उहाँबाट भित्रको रेमिटेन्स मान्छेलाई खाना मात्रै पुग्छ, अरू केही कुरो गर्न पुग्दैन, खानाका लागि मात्रै खर्च भएको छ,
हामीले खरबौँ रुपियाँ त पढ्ने नाममा पठाइराखेको छ विदेश।
पठाइरहेको छ, त्योभन्दा धेरै पैसा चाहिँ बाहिर गइरहेको छ।
अब यो विषयमा तपाईँहरू जस्ता युवा सांसदहरूले अन्तर्दलीय संवाद पनि गर्नुपर्ने अवस्था देखियो।
हामीले यस्ता कुराहरू सदनमा बारम्बार उठाइरहेका छौँ। अब हामीले मूल रूपमा एउटा पार्टी, मैले अघि एउटा पार्टीको एउटा व्यक्तिको मात्रै जिम्मेवारीको रूपमा यो एजेन्डा रहनु न, समग्र मुलुकको हित सोच्ने पार्टीहरू त यो राष्ट्रको हितकै लागि आएका होला नि त। उनीहरूको मुख्य मोटो भनेकै यो देशको नागरिकको भविष्य, यो देशको भविष्यसँग जोडिएका होला नि त पार्टीहरू। यो पार्टीले खालि आफ्नो स्वार्थमा मात्रै सत्ता लिप्छ अथवा स्वार्थमा मात्रै पार्टीहरू हिँडिरहने हो भने भोलि चाहिँ कुनै पनि पार्टीलाई ठुलो आक्रोश जनतामा आउन सक्छ, यसले धेरै ठुलो घटनाहरू निम्त्याउन सक्छ। त्यस कारणले यो कुरालाई सबै पार्टीहरूले सम्बोधन गरेर यसलाई चाहिँ राष्ट्रिय मुद्दाका रूपमा यसलाई स्थापित गरेर यसलाई चाहिँ कसरी हुन्छ, यो भएका गरेका देश बाहिर जाने मानिसहरूलाई कसरी रोक्न सकिन्छ, यही विषयमा होला। अहिले विदेश पढ्न जाने कुराहरूलाई रोक्नका लागि पनि नयाँ विश्वविद्यालयको अहिले ऐन पनि लिएर आइरहेको छ। विभिन्न कुराहरू राखेर कसरी यहीँ काम दिने, स्वास्थ्य उपचारमा हामीले कति चाहिँ खर्च गर्न सक्छौँ, हामीले कसरी राज्यले चाहिँ स्वास्थ्यका कुरामा दिने, कसरी चाहिँ मान्छेको पेट भन्ने एउटा नाना छानाको कुरा छ, खानाको कुरा, कसरी त्यो जनता निम्न स्तरका जनताहरूलाई समेत त्यो कुरामा चाहिँ निर्धक्क बनाउने। आज धेरै कोरोनाको कारणले कति मान्छे चाहिँ आत्महत्या गरेका छन्, कति यो अहिले मिटर ब्याजका कारणले मान्छे, प्रत्येक मान्छे समस्यै समस्यामा छन्। यो समस्याहरूलाई हामीले हल नगर्ने हो भने जनतालाई पार्टीसँग एउटा भरोसा टुट्न सक्छ।
त्यो खतराबाट दलहरू मुक्त हुनुपर्छ।
त्यो खतराबाट त पार्टीले चाहिँ एकदम सचेत हुनपर्ने, सरकारले सचेत हुनपर्ने बेला छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यो जुन समय दिनुभयो यहाँले, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद श्रीकृष्णजी र सरोकार टेलिभिजनलाई।
हजुर, सरोकार संवादमा आज हामीले नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकको वरिपरि रहेर कङ्ग्रेसको आन्तरिक राजनीति अनि समसामयिक विषयमा नै छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाली एकजना केन्द्रीय सदस्य जो सङ्घीय संसदको सांसद प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ प्रतिमा गौतम। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।